नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकार सबै नागरिकको अभिभावक हो। सरकारले कसैलाई पनि काखा पाखा गर्दैन र कानुनको अधीनमा रही सेवा प्रवाह, सुशासन कायम, सामाजिक भातृत्व र सहअस्तित्व कायम गर्दै नागरिक सर्वोच्चता कायम गर्छ। लोकतन्त्रको मूल मर्म यही हो। तर सबै लोकतन्त्रको परिधिभित्र नरहन पनि सक्छन्। जसले लोकतन्त्र प्रचलित कानुनको उल्लङ्घन गर्छ ऊ सजायको भागीदार बन्छ। यति भए नागरिकमा विश्वास सरकारप्रति सधैँ रहन्छ। नागरिक यस्तै विषय नदेख्दा एक खाले छटपटीमा छन्। गृहमन्त्री जस्तो शान्ति सुरक्षा कायम गराउनु पर्ने व्यक्तिमाथि गम्भीर आरोप लाग्छ। ऊ नैतिकता देखाउँदै अनुसन्धानका लागि मार्ग प्रशस्त गर्दैन। आरोप लाग्नु र आरोप लागिसकेपछि सम्बन्धित विषयमा धेरै हदसम्म विषयवस्तु नजिक हुनु एउटै विषय होइन। रमेश लेखकको हकमा यस्तै भयो। लेखक आफू गृहमन्त्री हुनु अघि सदाचारको निकै ठूलो कुरा गर्थे। नैतिक रूपमा प्रश्न उठ्ने बित्तिकै मार्ग प्रशस्त गर्न सुझाव दिन्थे। तर आज उनै लेखक प्रश्नै प्रश्नको कटघेरामा छन्। गृहमन्त्रीको जिम्मेवारीमा आएदेखि नै उनी कार्य सम्पादनमा निष्पक्षता कायम गर्नबाट चुकिरहेका छन् भने असक्षमता प्रदर्शनको शीर्ष स्थानमा रहँदै आएका छन्। मधेसमा दलित परिवारमाथि भएको अत्याचारपछि उनले चालेको कदम होस् वा काठमाडौँ उपत्यकामै बाढीले सर्वसाधारण बगाउँदा उनले दिएको अभिव्यक्ति नै होस्, उनीमा धैर्यता, संयमता र कार्यकुशलताको अभाव खड्किएको प्रश्न हुन्छ। कङ्ग्रेस एमाले सत्ता समीकरणमा सूत्रधार भएकैले शक्तिशाली पद ओगट्ने र गम्भीर विषयमा मुछिने गर्नाले गृहमन्त्री लेखकको सार्वजनिक छवि प्रश्नमै जगल्टिएको छ। सरकारमाथि सुशासन कायम गराउन नसकेको, भ्रष्टाचारलाई संस्थागत गर्न खोजेको लगायतका आरोपहरू छरपष्ट भइरहेका बेला के प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा अर्को धब्बा कायम गराउन चाहेकै हुन् त? प्रश्न स्वाभाविक देखिन्छ। भिजिट भिजामा विदेश पठाउन सेटिङ मिलाउनेहरूसँग गृहमन्त्रीको साँठगाँठ भएको गम्भीर आरोप लागिरहेका बेला यसलाई समर्थन हुने गरी आएका कुराहरूले नैतिकता देखाउँदै गृहमन्त्री लेखकले पदबाट राजीनामा दिन आवश्यक छ। छानबिन नसकिएसम्मका लागि पदबाट बाहिरिने र निर्दोष देखिए दोहोरिन सक्ने व्यवस्था त छँदैछ। यसकारण गृहमन्त्रीले तत्काल पदबाट राजीनामा दिउन्। राजीनामा नदिने हो भने प्रधानमन्त्री ओलीले पनि कार्यकालमा काण्डै काण्डको रास्तो पर्ने भन्दा पनि सुशासनका पक्षमा दृढतापूर्वक कदम चाल्न गृहमन्त्रीलाई बर्खास्त गरून्। सुशासन आजको प्रमुख सवाल हो। सुशासन र भ्रष्टाचार नियन्त्रण बिना प्रणालीको रक्षा र समृद्धि सम्भव छैन। यति कुरा हेक्का राखियोस्।
अब न्यूज 8 का हेडलाइन्स। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथिको आदेशको पर्खाई, रविका समर्थकको बाक्लो भिड, सुरक्षा व्यवस्था पनि कडा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणमा मन्त्रीदेखि एमालेका नेताहरूको लर्को, भ्रमण राजनीतिक वा सरकारी भन्नेमा शङ्का, एमाले नेतृत्वको होडमा भण्डारीको चीन भ्रमण अर्थपूर्ण। तीनकुने प्रकरणमा प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन, दुर्गा प्रसाई मुख्य अभियुक्त, रविन्द्र र धवललाई राज्य विरुद्धको कसुर, राजावादी आन्दोलनमा सरकार आक्रामक।
देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ।
मानव तस्करीको जालोले गृहमन्त्री लेखक नै धरापमा, सचिवालयमै सेटिङवाला रहेको आरोप, पूर्व गृहमन्त्री नारायण काजी पनि डामिए, शक्ति होडले अनुसन्धान नै शङ्कामा। र राजनीतिक दाउपेचका कारण काठमाडौँ महानगरपालिका निर्णयको बन्दी बन्दै कार्यपालिका 5 महिनासम्म बस्न सकेन, बालेन संवादबाट तर्किन थालेपछि वडा अध्यक्षहरू आक्रोशित। हामी निरन्तर न्युजमा छौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शनिबार चीन भ्रमणमा निस्किँदैछिन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन जान लागेकी पूर्व राष्ट्रपति भण्डारीको भ्रमण दलमा सरकारका मन्त्री र एमाले विदेश विभाग प्रमुखको अर्थपूर्ण सहभागिताले अनेक प्रश्न उब्जाएको छ भने पूर्व राष्ट्रपतिको हैसियतले हुन लागेको भ्रमणमा नेपाल सरकारको आर्थिक स्रोत परिचालन हुने खतरा समेत बढेको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शनिबार अर्थात् जेठ 10 गते चीन भ्रमणमा निस्किँदैछिन्। जम्बो टोली लिएर चीन जान लागेकी भण्डारीले चीनमा उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्ने भनिए पनि कोसँग भन्ने अझै चिनिया पक्षले निश्चित नगरिसकेको बताइन्छ। तर भण्डारीको भ्रमण दलमा एमाले प्रचार विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी, भण्डारी निकट मानिने नेता कर्ण थापा सहित एमाले नेतृत्व एवं पूर्व सांसद गोमा देवकोटा, स्वर्गीय मदन भण्डारीका भाइ डाक्टर कैलाश भण्डारी, भण्डारी राष्ट्रपति हुँदाका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारी र सार्वजनिक प्रसारण संस्थानका अध्यक्ष डाक्टर महेन्द्र विष्ट हुने बताइएको छ। यसले अनेक प्रश्नहरू उब्जाएको छ। नेपाल भारत बीचको सम्बन्धमा दरार आएको भनिएको बेला पूर्व राष्ट्रपति भण्डारीले गर्न लागेको चीन भ्रमणलाई एमाले पार्टीकरण गर्ने र यसलाई सरकारी रङ्ग दिने तयारी गरिरहेको बताइन्छ। उसो त भण्डारीको चीन भ्रमणको बेला चीनको बेजिङ स्थित दूतावासले स्वागत कार्यक्रमदेखि भ्रमण संयोजन समेत गर्ने भनिएको छ। यता सरकारका उद्योग मन्त्री र एमाले विदेश विभाग प्रमुख पनि सँगै जाने भएकाले शङ्काहरू स्वाभाविक बन्न पुगेका छन्। भण्डारीको सक्रिय राजनीति मोह र भ्रमण। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने र एमालेको नेतृत्व गर्ने चर्चा पहिलेदेखि नै चलिरहेको छ। यता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले आफू अझै केही समय नेतृत्वमा रहने विषयमा प्रश्न पार्दै आएका छन्। तर भण्डारीले सक्रियता लोभलाग्दो ढंगले बढाएकी छन्। यस्तोमा भण्डारीको जब्बर सक्रिय राजनीतिको आकांक्षा र ओलीको छेकबारले अब चीन भ्रमणबाट थप रोचक मोडमा पुग्ने विश्लेषण हुन थालेको छ। एमालेको सक्रिय राजनीतिमा आउने र एमालेलाई सही दिशामा लैजाने भण्डारीले आफू निकट नेताहरूलाई भन्ने गरेकी छन्। यस्तो स्थितिमा भण्डारीको चीन भ्रमणमा एमाले अध्यक्ष केपी ओलीले नै चलाखीपूर्वक नेताहरूलाई खटाएको समेत हल्ला चलिरहेको छ। तर भण्डारीको चीन भ्रमण पूर्व राष्ट्रपतिका हैसियतले हो वा एमालेको नेतृत्व, यो प्रश्न भने पेचिलो बन्न पुगेको छ। अझ भण्डारीको भ्रमण दलमा मन्त्री समेत सहभागी हुने र चीनस्थित दूतावास पनि सक्रिय हुने स्थिति बनेपछि कतै नेपाली जनताको कर पसिना पूर्व राष्ट्रपतिको भ्रमण सफल पार्न खर्च हुने त होइन भन्ने चासो समेत देखिन्छ। भ्रमणमा के हुँदैछ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीनको ग्वान्जाओ हुँदै बेजिङ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उनले चीन भ्रमणको क्रममा आइतबार साँझ चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग चिनिया परराष्ट्र मन्त्रालयद्वारा आयोजित स्वागत समारोह तथा रात्रिभोजमा भण्डारी नेतृत्वको प्रतिनिधि मण्डल सहभागी हुनेछिन्। रात्रिभोजमा चीनको छिमेकी मुलुकहरूबाट आमन्त्रित नेताहरू समेत सहभागी हुने कार्यक्रम छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख लियु जियान्सो बीच सोमबार अपराह्न भेटवार्ता तय भएको छ। जेठ 13 गते भण्डारीले तियानमेन स्क्वायरमा माओ सेतुङको समाधि हल र फर्बिडन सिटीको अवलोकन भ्रमण गर्नेछिन्। सोही दिन बेजिङ इकोनोमिक डेभलपमेन्ट डिस्ट्रिक्टको भ्रमण सकेर पूर्व राष्ट्रपति भण्डारीको प्रतिनिधि मण्डल गान्सु प्रान्त जाने कार्यक्रम रहेको छ। त्यसपछि भण्डारी गान्सु प्रान्तको विकास मोडलको अवलोकन गर्नेछिन्। भण्डारीले चिनिया उपराष्ट्रपतिसँग भेट गर्ने भनिएको छ भने शीर्ष रहने भेटवार्ताबारे भने जानकारी दिएको छैन। विद्यादेवी र चीन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा चीनको राजकीय भ्रमण गरेकी थिइन्। उनले 2076को 11 वैशाखदेखि 20 गतेसम्म राजकीय भ्रमण गरेकी थिइन् भने चिनिया राष्ट्रपति सी जिनपिङले 2076मा 2 दिन नेपालको राजकीय भ्रमण गरेका थिए। भण्डारीले चीनको राजकीय भ्रमणको बेला सीसँग भेटवार्ता गरेकी थिइन् भने तत्कालीन नेकपा विभाजनमा समेत भण्डारीले पहल गर्दा चीनको समर्थन रहेको भन्ने गरिन्थ्यो। उसो त भण्डारी अहिले नेपालको कम्युनिस्ट आन्दोलन र यसका विभिन्न आयाम बोकेर चीन भ्रमणमा निस्किन लागेको चर्चा चलिरहेको छ भने एमाले भित्र भण्डारीलाई नेतृत्वमा ल्याउने आवाजको प्रतिनिधित्व गर्ने गरी सहभागी हुने भनिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
चैत 15 को तिनकुने प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। दुर्गा प्रसाई, रविन्द्र मिश्र र धवल शमशेर जबरासहित 100 बढीलाई मुद्दा चलाउने रायसहित प्रहरीले बुझाएको प्रतिवेदनले राजावादी प्रदर्शन, तिनकुने हिंसा र राजनीतिक दाउपेचका श्रृङ्खलालाई थप उजागर गर्ने स्थिति बन्न थालेको छ। एक रिपोर्ट।
तिनकुने हिंसात्मक आन्दोलनको घटना सम्बन्धी अध्ययन अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा पुगेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले शुक्रबार घटनाको अध्ययन अनुसन्धान गरेर वकिलको कार्यालयमा प्रतिवेदन बुझाउँदा आन्दोलनका कमान्डर दुर्गा प्रसाई मुख्य प्रतिवादी कायम गर्दै अभियोजन गर्न राय पेश गरेको छ। प्रसाईले तिनकुने आन्दोलनमा अन्धाधुन्द गाडी गुडाएपछि आन्दोलन चर्किएको थियो भने दुईजनाले ज्यान गुमाउनु परेको थियो। मेडिकल व्यवसायी प्रसाई सहित 8 जना विरुद्ध ज्यान सम्बन्धी कसुरमा अभियोजन गर्नुपर्ने राय दिइएको छ। यस्तै 108 जनालाई मुद्दा चलाउनु पर्ने राय प्रहरीको छ। तिनकुने आन्दोलनमा किर्तिपुर बस्ने सबिन महर्जनले गोली लागेर ज्यान गुमाउनु परेको थियो भने आगजनीमा परेर पत्रकार सुरेश रजकले ज्यान गुमाउनु परेको थियो। यस्तै प्रहरीले आगजनीमा संलग्न रामेछापको सुनापति गाउँपालिका घर भएका 22 वर्षीय सरोज गौतम र अछाम पञ्चदेवल नगरपालिका 5 घर भएका 20 वर्षीय गोकर्ण साई अनुविक्रम ठकुरीलाई पनि हत्या मुद्दामा अभियोजन गर्नुपर्ने राय दिएको छ। दुर्गा विरुद्ध मुख्य अभियोजन, मिश्र र धवललाई राज्य विरुद्धको कसुर। आरोपी विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर, अपराधिक उपद्रव, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने गरी अनुसन्धान प्रतिवेदन बुझाएको छ। यस्तै प्रदर्शनमा संलग्न मध्ये राज्य विरुद्धको कसुरमा म्याद थप भएका 26 जना र अपराधिक उपद्रव कसुरमा म्याद थप भएका 27 जना हिरासतमा छन्। अनुसन्धानका क्रममा 37 जनालाई हाजिरी जमानीमा रिहा गरिएको छ। राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिएका मध्ये 3 जना अनुसन्धानको क्रममा रिहा भएका थिए। उक्त कसुरमा संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सर्वोच्च अदालतको आदेशले रिहा भए। राप्रपाका महामन्त्री धवल शमशेर जबरालाई प्रहरीले उपचार गर्ने शर्तमा रिहा गरेको थियो। खेमराज सेढाईलाई पनि प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरेर वैशाख 25मा रिहा गरेको थियो। अपराधिक उपद्रव कसुरमा अनुसन्धानको दायरामा आएका 34 जनालाई प्रहरीले हाजिरी जमानीमा छाडेको थियो। यता प्रहरीले तिनकुने घटनाको अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउँदा उता भने राजावादी र गणतन्त्रवादी पुनः भिड्ने मुडमा देखिएका छन्। राजावादीले जेठ 15 अर्थात् गणतन्त्र दिवसका दिन राजधानी काठमाडौँमा बृहत आन्दोलनको घोषणा गरेका छन्। सोही अनुसार राजावादीले तयारी थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा हुसिएका राजावादी शक्तिले उक्त दिन गणतन्त्र ढाल्ने चेतावनी दिएका छन्। यस्तै आन्दोलनलाई विशेष बनाउन पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादी आन्दोलनका नेतासँग लन्च मिटिङ समेत गरेका छन्। लन्च मिटिङमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट सहभागी थिए। निर्णायक आन्दोलनको दावी गरिरहेका राजावादीले राजसंस्था र हिन्दू राज्य स्थापनाको एजेन्डा बोकेका छन्।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राजा सहितको प्रजातन्त्र, प्रदेश संरचना खारेजी, यो मुद्दामा सहमति हुनेहरू सबै जेठ 15 गते हाजिर हुनुहुन्छ। नडराएको भइदिए भए त्यो अभिव्यक्ति नै आउँदैन थियो। उहाँहरू डराइसक्नुभयो। हाम्रो पार्टी अध्यक्षले त हिजो भनिसक्नुभयो, हेलिकप्टर खोज्दै गर्नुहोस्, हामी भाग्न चाहिँ दिन्छौँ, किनकि देश अति भयो नि त। 27 खर्ब ऋण पुग्यो, ऋण मात्र सार्वजनिक ऋण मात्र 27 खरब पुग्यो। पोहोर साल 7 लाख मान्छेले देश छोडे, यो वर्ष 8,52,000ले देश छोड्दैछ। एक वर्षमा 1.5 लाखभन्दा बढी मान्छेले देश छोड्ने सङ्ख्या बढ्दैछ।
राजावादी शक्ति जोर बनाउन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था आउनै नसक्ने जिकिर गरिरहेका छन्। प्रधानमन्त्री ओलीले जनताको बलमा स्थापित व्यवस्था फाल्ने कुचेष्टा गरे सम्पूर्ण राज्य शक्ति लगाएर प्रतिवाद गर्ने चेतावनी दिएका छन्।
फेरि पनि कुनै प्रकारका जनविरोधी देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ। हामी दावाका साथ भन्न सक्छौँ। यस्ता दुष्प्रयास नगर्न हामी चेतावनी दिन चाहन्छौँ। अस्ति एकजना ठिटो उत्ताउलिँदै गएर त के प्रधानमन्त्री भाग्ने तयारी गरन्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर के के सपना देख्न थाले यिनीहरू।
गणतन्त्र दिवसकै दिन राजावादी शक्तिले प्रदर्शन गर्ने समय तोक्नु र सरकारले सुरक्षा व्यवस्थाबारे चुस्तता खोज्न थाल्नुले देश मुठभेडतर्फ त जाँदैन भन्ने चिन्ता समेत देखिन्छ। तर राजावादी शक्तिहरूले मानवाधिकार गुहार्दै आन्दोलन शान्तिपूर्ण हुने र सरकारले दकम गर्न खोजेको भनिरहेका छन्। यस्तो बेला शान्तिपूर्ण आन्दोलनलाई सरकारले कसरी लिन्छ वा शान्तिपूर्ण दावी गरिएको आन्दोलन तिनकुने प्रकरण जस्तै त बन्दैन भन्ने आम चासो व्याप्त छ।
मानव तस्करीका ठूला ठूला सेटिङमा उच्च तहका राजनीतिक संलग्नता हुने गरेका आरोप छ्यापछ्याप लागिरहेका छन्, तर यसको पुष्टि हुन सक्दैनन्।
अध्यागमनमा हुने सेटिङ बारेका खबरहरू यत्र तत्र हुँदा समेत आरोप लागेकाहरूको मनोबल नै उच्च हुनुले अनुसन्धान प्रक्रिया निष्पक्ष होला त शङ्का र चासो बढेको छ। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा विदेश जान दलालहरूले विभिन्न नामका कोड स्थापना गरी निश्चित रकम लिएपछि बोर्डिङ पास गराउने कुरा पहिलेदेखि नै चल्दै आएका थिए। दलाल, अध्यागमन कर्मचारी, प्रहरीदेखि मन्त्रालय समेत यसमा संलग्न हुने गरेको आरोप फेरि पटाक्षेप भएको छ। अख्तियारले छोटो समय नियन्त्रणमा लिएका तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईबाटै धेरै कुरा खुल्ने सम्भावना छ। तर के अनुसन्धान गर्ने निकायले यसमा निष्पक्षता र दबावरहित ढंगले कार्य सम्पादन गर्ला? शङ्का उत्तिकै देखिन्छ। गृहमन्त्रीमाथि ठूलो दबाव र नैतिक संकट। गृहमन्त्री रमेश लेखक कंग्रेस एमाले सत्ताका सूत्रधार नै हुन्। कंग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्रका रूपमा रहेका लेखक गम्भीर आरोपमा मुसिने गरे पनि उन्मुक्ति पाउनेमा पर्छन्। कार्यदक्षतामा कमजोर देखिएका मन्त्री लेखक सार्वजनिक अभिव्यक्तिदेखि व्यवहारमा समेत फस्दै आएका छन्। काठमाडौँमै आएको बाढीबाट उद्धारको विषयमा बोल्दा होस् वा मधेसमा भएको घटना नै किन नहोस्, उनले शक्तिको दुरुपयोग गरेको आरोप छ्याप छ्याप लागिरहेको छ। तर पछिल्लो समय मानव तस्करलाई सघाएको र त्यसबाट आर्थिक लाभ लिएको आरोप व्यापक बनिरहेको छ। यसरी गम्भीर आरोप लागिसकेपछि गृहमन्त्रीमाथि ठूलो दबाव भने सृजना भएको छ। गृहमन्त्रीले नैतिकताको आधारमा यस्तो आरोप लागिसकेपछि मार्ग प्रशस्त गर्नुपर्नेमा के उनले राजीनामा देलान्, अनुसन्धानका लागि बाटो खुला गरिदेलान्, प्रश्न र शङ्का भने चलिरहेका छन्। सचिवालयमै विवादमा फँसेकाहरूको जमात। गृहमन्त्री लेखकले पहिले नै अनेक विवाद र आरोपमा डामिएकाहरूलाई सचिवालयमा राखेर अध्यागमन धन्दा चलाएको आरोप लागिरहेको छ। लेखकको निजी सचिवालयमा रहेका शाखा अधिकृतद्वय विमल पौडेल र गणेश दत्त ओझाले गृहबाट शीर्ष तहका कर्मचारीको सरुवा बढुवामै चलखेल गर्ने गरेको बताइन्छ। पौडेल विरुद्ध यसअघि नै मानव बेचबिखनको आरोप लागिसकेको थियो भने ओझा कैलालीको मोहेनयाल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहँदा 54 लाख राजस्व छुट दिएको मुद्दामा मुसिएका थिए। उनीहरू अहिले गृहमन्त्री लेखकको तर्फबाट हर्ताकर्ता रहेको बताइन्छ। अख्तियारको नियन्त्रणपछि छुटेका भट्टराई र गृहमन्त्री लेखकका स्वकीय सचिव जनक भट्टको अस्वाभाविक कनेक्सन देखिएको दावी गरिएको छ। यो सँगै लेखककै स्वकीय सचिव रहेका उपसचिव बद्री तिवारीको समेत हाली मुहाली चल्ने गरेको आरोप लागिरहेको छ। तिवारी समेत अख्तियारको फन्दामा परिसकेका कर्मचारी हुन्। अध्यागमन प्रकरणपछि कर्मचारीको सरुवा। भिजिट भिसा प्रकरणपछि गृह मन्त्रालयले अध्यागमन कार्यालयका 9 कर्मचारीलाई तत्काल सरुवा गरेको छ। अख्तियारले भट्टराईले अनुसन्धानका लागि नियन्त्रणमा लिएपछि गृहले सक्रियता देखाएको बताइन्छ। त्यसपछि अध्यागमनमा रहेका कर्मचारीहरूको सरुवा रातारात भएको बताइन्छ। मन्त्रालयको कर्मचारी प्रशासन महाशाखा प्रमुख सहसचिव छवि रिजाल स्तरीय निर्णयमा 3 नायब सुब्बा, 4 कम्प्युटर अपरेटर र 1 सहायक कम्प्युटर अपरेटरको सरुवा भएको हो, जसमा 3 नायब सुब्बा मध्ये प्रेम प्रसाद पौडेलको जिल्ला प्रशासन कार्यालय काठमाडौँ, वीरभद्र जोशीको जिल्ला प्रशासन कार्यालय काठमाडौँ र नरबहादुर थापाको जिल्ला प्रशासन कार्यालय बाँकेमा सरुवा गरिएको छ। यस्तै कम्प्युटर अपरेटरहरू उदेन सुवेदी, प्रदीप कुमार यादव, पवन गुरुङ र धनराज उपाध्यायको कारागार व्यवस्थापन विभाग वा अन्तर्गत सरुवा गरिएको छ भने सहायक कम्प्युटर अपरेटर कमला श्रेष्ठको पनि कारागार व्यवस्थापन विभाग वा अन्तर्गत नै सरुवा गरिएको देखिन्छ। पूर्व गृहमन्त्री नारायण काजी पनि डामिए। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि अध्यागमनको सेटिङ जालो भत्काउन खोज्दा प्रहरी अधिकारीको सरुवा गरिदिएको आरोप लागेको छ। श्रेष्ठ गृहमन्त्री हुँदा स्वच्छ छवि बनाएको र निष्पक्ष अनुसन्धान गरेको दावीसहित बाहिरिएका थिए। उनले नक्कली भुटानी शरणार्थीदेखि विभिन्न प्रकरणमा ठूला अपरेसन समेत चलाएका थिए। तर अध्यागमनको सेटिङ जालो भने भत्काउन खोज्ने प्रहरी अधिकारीलाई नै सरुवा गरिदिएको आरोप लागेको हो। पूर्व प्रहरी डीएसपी गोविन्द पन्थीले सेटिङको जालो भत्काउन खोज्दा सरुवा गरिएको आरोप लगाएका हुन्। सामाजिक सञ्जालमा लामो सन्देश पोस्ट गर्दै पन्थीले भनेका छन्, धेरै दलाल र ठूला तस्करीमा संलग्न दुबई र भारत गएर बस्नु पर्यो। त्यस्तो स्थिति सृजना गरिदिएपछि मेरो सरुवा गराउन ठुलै थैलीको जोहो गरेर बुझाएको हल्ला चल्यो। नभन्दै मेरो सरुवा भयो। सरुवा कसरी भयो र किन कार्यालय प्रमुखले भन्दा पनि रोकिएन भनी गोप्य तरिकाले बुझ्दा 2-3 दिन अगाडि हटेका गृहमन्त्री नारायणकाजी श्रेष्ठले टिपाएको र तत्कालीन आइजिपी बसन्त कुँवरको जोडबलमै भएको बुझिएपछि एसएसपी सुमेन्द्र सिंह राठोडले रोक्न हालका आइजिपी तत्कालीन मेट्रो प्रमुख दीपक थापा सरलाई भन्दा समेत माथिको आदेश भनियो, जसका कारण सरुवा रोकिएन। यस्तो आरोप लागे पनि यसको खण्डन वा सार्वजनिक रूपमा पुष्टि हुने आधार भने देखिएको छैन। तर अख्तियारले अनुसन्धान गरिरहेको यसबारे थप प्रश्न हुने अपेक्षा भने गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटको फैसलाको प्रतीक्षामा सर्वोच्च परिसरमा बाक्लो भिड जम्मा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चले फैसला सुनाउने भएपछि भिड जम्मा भएको हो। सर्वोच्चमा न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढुङ्गेलको संयुक्त इजलासमा सुनवाई भएको थियो। न्यायाधीशहरू फैसला लेख्नमा व्यस्त भए पनि आदेश भने आइसकेको छैन। यता रूपन्देही कारागारमा समेत रविको फैसलाको प्रतीक्षामा समर्थकहरू जम्मा भएका छन्। काठमाडौँ महानगरपालिका अहिले राजनीतिक प्रयोगशालामा परिणत भएको छ। जननिर्वाचित नेतृत्व, कानुनी प्रक्रिया र लोकतान्त्रिक मूल्यबीचको टकरावले राजधानीलाई ठप्प पार्ने जोखिम छ। मेयर बालेन्द्र शाहको स्वतन्त्रताको अभ्यास र संस्थागत प्रक्रियामाथि असहयोग बीचको द्वन्द्वले शासनको मूलभूत स्वरूपमै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिका अहिले संक्रमणकालमा फसेको छ। महानगरपालिकाका मेयर कार्यपालिका बैठक डाक्न नसक्ने स्थितिमा पुगेका छन् भने उनले सबै दोष केन्द्रीय सत्तालाई दिन थालेका छन्। अभिव्यक्ति दिँदा मर्यादाको समेत ख्याल नगर्ने मेयर बालेन्द्र शाह बालेन र राजनीतिक दाउपेचमा उत्रिएका वडाध्यक्षका कारण महानगरपालिका सङ्कटमा मात्रै फसेको छैन, कार्यपालिकाले गर्नै पर्ने महत्त्वपूर्ण निर्णय समेत बन्दाबन्दीमा परेका छन्। काठमाडौँ महानगरपालिका देशकै राजनीतिक, प्रशासनिक र सांस्कृतिक केन्द्र अहिले प्रशासनिक लकडाउनको अवस्थामा छ। अनिवार्य महिने कार्यपालिका बैठक 5 महिनादेखि बस्न सकेको छैन। जनप्रतिनिधि, संघीय सरकार र प्रमुख प्रशासकीय अधिकृत बीचको द्वन्द्वले सिधा जनजीविकामाथि खेलवाड गरिरहेको छ। कार्यपालिका बैठक लामो समयसम्म बस्न नसक्नु कानुनी उल्झन मात्र नभई शासन प्रणालीमाथिको ठूलो चुनौती समेत हो। व्यक्तिगत अडान कि राजनीतिक विद्रोह? मेयर बालेन्द्र शाह जसले स्वतन्त्र र जनप्रिय उम्मेद्वारको रूपमा राजनीतिमा प्रवेश गरेका थिए, अहिले आफै संस्थागत प्रतिक्रिया विरुद्धको असहयोग आन्दोलनको अगुवा बनेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक्न नगर प्रहरीले बल प्रयोग गर्नु बालेनको नेतृत्व शैलीलाई गम्भीर प्रश्नमा ल्याइदिएको छ। मौखिक आदेशको भरमा निर्णय गराउने र कानुनमाथि खास ख्याल नराख्ने मेयर बालेनकै कारण महानगर प्रहरीको दुरुपयोगदेखि विभिन्न समस्या निम्तिएको भन्दै वडाध्यक्षहरूले कार्यपालिका बैठकको माग गरिरहेका छन्।
कार्यपालिकाको माग गरेर ज्ञापन पत्र बुझाउन जाँदाखेरि मात्र भेटे हो, त्यसपछि भेटघाट पनि भएको छैन, होइन? त्यति हो। अब अरू कुरा केही छैन। त्यसपछि उहाँको पत्र आयो, जिम्मेवारी सुर्ताको कुराहरू भयो। त्यो यावत कुरा हुँदै गर्दाखेरि पनि कार्यपालिका बस्नु अनिवार्य छ। काठमाडौँ महानगरपालिकामा जे जसो भए पनि त्यसलाई सल्टाएर मिलाएर जानुभन्दा अर्को विकल्प कसैसँग पनि छैन। कसैको हट त्यसको कारणले काठमाडौँलाई बन्धक बनाउन कसरी पनि मिल्दैन, पाइँदैन पनि। त्यसलाई मिलाएर लाने प्रमुख जिम्मेवारी, प्रमुख दायित्व भन्ने कुरा त काठमाडौँ महानगर प्रमुखकै हो जस्तो हामीलाई पनि लाग्छ। हामीले पनि त्यसैमा बसेर छलफल गर्न चाहेको पनि हो। बजेटको छलफल गर्नलाई त बजेटको सिलिङ तोक्नु पर्यो, त्यसको लागि त प्रमुखजीले नै सिलिङ तोकेर पठाउनु पर्ने हुन्छ। यावत कुराहरू छ। अब उहाँ छलफलमा अगाडि बसी गइराखेको अवस्था अहिलेलाई छैन।
कार्यपालिका बैठक रोकिएसँगै नीति तथा कार्यक्रम निर्माण, बजेटको प्रारम्भिक तयारी, विकास योजना स्वीकृत, कर्मचारी दरबन्दी, सेवा सुविधा संशोधन र स्थानीय कर प्रस्ताव जस्ता महत्त्वपूर्ण विषयहरूमा निर्णय हुन सकेको छैन। आर्थिक वर्षको अन्त्य नजिकिँदै गर्दा महानगरको बजेट समेत निर्माण हुन सकेको छैन, जुन प्रशासनिक असफलता मात्रै नभएर मेयरको नेतृत्वमाथिको गम्भीर प्रश्न समेत हो। कार्यपालिकाको बैठकमा पेश गर्नुपर्ने विषयहरू के के हुन्? सभामा पेश हुने विधेयक, राजस्व र व्ययको अनुमान बजेट, पूरक अनुमान र उधारो खर्च, कर सम्बन्धी प्रस्तावहरू, प्रमुखले नगर कार्यपालिकामा पेश गर्न निर्देशन दिएको विषय वा नगर कार्यपालिकामा पेश गर्नुपर्ने भनी नगर कार्यपालिकाले निर्णय गरेको विषय, प्रचलित कानुन बमोजिम जारी गर्नुपर्ने विधेयक, नियम, निर्देशिका, कार्यविधि वा आदेश, नगरपालिकाले जारी गर्ने कुनै नीति वा त्यस्तो नीतिमा हुने परिवर्तन, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समष्टिगत वा क्षेत्रगत विकास योजना, कार्यक्रम, रणनीति निर्धारण सम्बन्धी, कार्यालय वा शाखाहरूको संगठन संरचनामा परिवर्तन वा स्थानान्तरण सम्बन्धी, राष्ट्रिय वा अन्तर्राष्ट्रिय संस्थाहरूसँगको भगिनी सम्बन्ध स्थापना, नगरपालिकाले लिने ऋण वा वैदेशिक अनुदानमा सञ्चालन हुने योजनाको सम्झौता सम्बन्धी, नगरपालिकाको प्रतिनिधित्व हुने गरी गरिने द्विपक्षीय वा बहुपक्षीय वार्ता, सभा सम्मेलन वा सरकारी भ्रमणमा भाग लिने वा प्रतिनिधि पठाउने, प्रमुख प्रशासकीय अधिकृतलाई विदेशमा हुने गोष्ठी, अध्ययन अवलोकन भ्रमणमा पठाउने, नगरपालिकाको कर्मचारी दरबन्दी स्वीकृत, सेवा सुविधा सम्बन्धी कानुन निर्माण र परिवर्तन, स्थानीय सार्वजनिक विधा निर्धारण गर्ने, प्रचलित कानुन बमोजिम नगर कार्यपालिकाबाट निर्णय हुनुपर्ने भनी तोकिएका अन्य विषय।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन काठमाडौँ टावरबाट आक्रोशमा आएको स्थिति देखिन्छ। तर संघीय सरकार सहितको सहकार्य गर्नुपर्ने कुनै पनि कार्यक्रममा उपस्थित नहुनेदेखि उनले एक खाले पर्खाल नै खडा गरेका छन्। तर पछिल्लो समय महानगरमा देखिएको विवादमा भने कंग्रेस एमाले एकीकृत ढंगले प्रहार गर्न थालेपछि उनी रक्षात्मक बन्न पुगेको देखिन्छ। उसो त राजनीतिक विश्लेषकहरूले बालेन शाहलाई ब्रान्डेड मेयर संज्ञा दिन थालेका छन्। खास गरी श्रमिक, महिला र सीमान्तकृत समुदायका लागि कुनै ठोस संरचनात्मक सुधार नआउनुले बालेनको नीति प्राथमिकता सतही देखिन्छ। बाल हेरचाह केन्द्र, सुरक्षित सार्वजनिक यातायात, सस्तो आवास, सडक व्यवसायको पुनर्स्थापना र निशुल्क शिक्षा कार्यक्रम यी सबै घोषणा पत्रको पानामा मात्रै सीमित छन्। समाधानको पहिलो शर्त संवाद। अहिलेको राजनीतिक संकटको एकमात्र समाधान कार्यपालिका बैठक बोलाउनु हो। संवादविहीन समाधान सम्भव छैन। तर मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीच बोलचाल नभएको सूचना सार्वजनिक भइरहेका बेला यो सम्भव देखिँदैन। बालेनको सचिवालय समेत यो विषयमा पन्छिने प्रयास गर्दै आएको छ। जस्तै अहिले यो कार्यपालिका बैठक चाहिँ मेयर बालेन शाह र सुनिता डङ्गोल बीच र प्रमुख प्रशासकीय अधिकृत बीचको बोलचालले नभएको भन्ने कुरा छ, के हो खासमा त्यो अलिकति बुझाउन भनेर?
यस्तो हेर्नु, यसमा आधिकारिक रूपमा हाम्रो सहायक प्रवक्ता जो थाहा छ नि तपाईँलाई, ध्रुव काफ्ले, उहाँले संस्थागत रूपमा उहाँले कुरा गर्नुहुन्छ।
हजुर हजुर हजुर। स्वाभिमान कि स्वेच्छाचार? राजनीतिक रूपमा यो अवस्था दुई कोणबाट हेरिँदैछ। एउटा, बालेन संघीय हस्तक्षेप विरुद्ध सङ्घर्ष गरिरहेका छन्। अर्को, उनले व्यक्तिगत असहमतिको आधारमा सम्पूर्ण संस्थागत प्रक्रिया रोकिरहेका छन्। जुनसुकै कोणबाट हेरिए पनि राजधानीको सत्ता सङ्घर्ष अहिले जनताको समस्याभन्दा शक्ति सङ्घर्षमा बढी केन्द्रित देखिन्छ। व्यक्तिगत अडान, राजनीतिक ब्रान्ड र पब्लिसिटीभन्दा माथि उठेर जिम्मेवार नेतृत्वले संवादको ढोका खोल्नुपर्नेमा जोड दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन पोखरामा सुरु भएको छ। आइतबारसम्म चल्ने महाधिवेशनको उद्घाटनमा सम्बोधन गर्दै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने घोषणा गरेका छन्। एक रिपोर्ट।
एमालेको भातृ संगठन युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन पोखरामा सुरु भएको छ। आइतबारसम्म चल्ने महाधिवेशनको उद्घाटन एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। उद्घाटन पश्चात सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने घोषणा गरे।
स्थिरता र स्थायित्व ल्याउनु पर्छ भनेर नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर अहिले सरकार बनाएका छौँ। 10 महिनादेखि एक दुईजना मान्छे मात्रै बिहानै बेलुकै कराइराखेका छन् सरकार ढल्यो ढल्यो भनेर। सरकार ढल्ने होइन। अब 14 महिनापछि मैले राजीनामा गर्छु। त्यसपछि नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाले नेतृत्व गर्छ। यो स्पष्ट छ, हाम्रो सहमति भएको छ, देउवाजीले नेतृत्व गर्नुहुन्छ, हामी सरकारमा सहभागी रहन्छौँ र चुनाव गराउँछौँ।
अहिलेको कंग्रेस एमालेको सरकार नढल्ने र 14 महिनापछि फेरि कंग्रेस नेतृत्वको सरकार रहने गरी शेरबहादुर देउवा प्रधानमन्त्री हुने समेत प्रधानमन्त्री ओलीले बताए। प्रतिपक्षले सरकारलाई अस्थिर राख्न सरकार ढल्ने कुरा गरी जनतामा भ्रम सिर्जना गरेको आरोप समेत प्रधानमन्त्री ओलीले लगाए।
आएपछि केही राजनीतिक अन्यलको स्थिति देशमा देखा पर्यो, अस्थिरता छायो। नेकपा एमालेको सरकार ढालेकै अस्थिरता ल्याउनका लागि थियो। अनेक प्रकारका मुद्दा मामिला अनेक चिज गरेर नेकपा एमालेको सरकार ढालेका थिए। अस्थिरता देशमा आएको थियो। अस्थिरता आएपछि सबै जो पनि सरकारमा जाने, जो पनि सडकमा यसो सुन्यो प्रधानमन्त्री हुने भन्दा तलका कुरै गर्दैन।
पोखराको अमरसिंह चौरमा भएको उद्घाटन सत्रमा पार्टीका महासचिव शङ्कर पोखरेल, उपमहासचिव समेत रहेका नेपाल सरकारका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, जनसङ्गठन समन्वय संयन्त्र प्रमुख समेत रहेका एमाले स्थायी कमिटी सदस्य भानुभक्त ढकाल लगायत नेताको सहभागिता थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चुनाव जित्न होस् या सरकार चलाउन नेकपा एमाले बिना सम्भव नहुने दावी गरे।
चुनाव जितेका छन्। कसका सहयोगमा भन्दाखेरि नेकपा एमालेको सहयोगमा, नेकपा एमालेकै सहयोगमा उनीहरूले सरकारमा पनि सहभागिता जनाए। त्यति बेला नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि आलोचनाको विषय बनेन। जब उनीहरू सत्ताबाट बाहिरिएका छन् आज राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादीहरूको प्रहारको निशाना पनि नेकपा एमाले बनेको छ।
हजारौं युवा हरेक दिन शिक्षा, रोजगारी र अवसरको खोजीमा देश छाडिरहेको अवस्थामा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनले युवाको निराशालाई आशा र राष्ट्रिय पुनर्जागरणको बलियो सन्देश दिने आयोजकको अपेक्षा छ। 3 दिनसम्म चल्ने महाधिवेशनमा सहभागी हुन देशभरबाट 2000 प्रतिनिधि पोखरामा जम्मा भएका छन्। अधिवेशनले अध्यक्ष, 2 उपाध्यक्ष, महासचिव, उपमहासचिव, 4 जना सचिव, 9 जना पदाधिकारीसँगै 151 सदस्यीय नयाँ कमिटी चयन गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
स्थानीय निकायलाई जवाफदेही र जिम्मेवार बनाउने अभिप्रायले न्यूज 24 टेलिभिजनले सुरु गरेको सिधा कुरा मेयरसँगको पहिलो संस्करणको तेस्रो श्रृङ्खला बाराको पचरौता नगरपालिकामा सम्पन्न भएको छ। स्थानीय पालिकाहरूले अहिलेसम्म गरेका काम कारबाही र उनीहरूले काम गर्दै जाँदा सामना गर्नु परेका चुनौतीहरू जनतालाई जानकारी दिने तथा जनताका गुनासो र प्रश्न सिधा मेयरसँग राख्ने उद्देश्यले न्यूज 24 टेलिभिजनले सिधा कुरा मेयरसँग कार्यक्रम सुरुवात गरेको हो। एक रिपोर्ट।
न्यूज 24 टेलिभिजनले सिधा कुरा मेयरसँग सुरु गरेको पहिलो संस्करणको तेस्रो श्रृङ्खला बाराको पचरौतामा सम्पन्न भएको छ। मेयरसँग सिधा कुरा राख्दै सहभागीहरूले विविध पक्षबारे प्रश्न सोधेका थिए। उनीहरूले शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका विषयमा प्रश्न गरेका छन्। जनप्रतिनिधिले निर्वाचन ताका गरेका बाचा र उनका चुनावी एजेन्डा तथा स्थानीय सरकारबाट जनताले गरेका अपेक्षाका विषयमा आवाज उठाउँदै जनप्रतिनिधिको ध्यानाकर्षण गराएका छन्।
विकास निर्माणको काम गर्नुभन्दा अगाडि विकास निर्माण हुने ठाउँमा होर्डिङ बोर्ड लगाउने व्यवस्था कहाँ हरायो मेयर साहेबज्यू? खानेपानी डिप बोरिङ गाड्ने काम सम्पन्न भइसके तापनि यो आर्थिक चलखेल भएको हो कि किन सार्वजनिक गरिएन? हरेक आर्थिक वर्षको अन्तमा वार्ड सभा गर्ने बजेट छनौट गर्ने कानुन व्यवस्था कहाँ हरायो? यसको जवाफदेहिता कसले लिने? अभिभावकलाई बिना सूचना सामुदायिक विद्यालय बन्द गरिन्छ किन? यो अधिकार मेयर साहेबलाई कहाँ कसले दिएको हो? वार्ड नम्बर 5 को वार्ड अध्यक्ष किन यसको जवाफदेहिता कहाँ हरायो? सबै वार्डमा समानुपातिक हिसाबले विकास हुँदैन र समानुपातिक सिलिङ जाँदैन किन?
र ऐलानी जग्गा सराहनीय कुरा हो, ऐलानी जग्गा खाली गराउन। तर हाम्रो मेयर साहेबलाई जसले भोट दिएछ त्यसलाई ऐलानी जग्गा खाली नगराउने र भोट दिएको छैन भने उसको घर तोड्ने, ऐलानी जग्गा खाली गराउने। जस्तैमा हाम्रो सम्मतको जमिन छ, त्यो हाम्रो मेयर साहेबको भाइ भतिजो काकाले हाप्नु भएछ, त्यो खाली गराउनु भएको थिएन।
जवन छात्रवृत्ति MBBS के जवन अपने दे रहल बारी उ गरीब लोग के पहुंच में नहीं जाए। धनिक लोग जवन बा अपने पैसा वाला लोग बा के उहे लोग MBBS पढ़ाले, ऐसे अपने माने धनिक लोग के ही पैसा अपने दे रहल बारी।
कुनै समय पचरौता भन्ने बित्तिकै ग्रामीण भेग पानीको हाहाकार र विकास नभएको पालिकाको रूपमा परिचित थियो। तर अहिले नगरपालिकाले खानेपानी तथा सिंचाईमा व्यापक सुधार गरेको देखिन्छ। नगरपालिकाले सीमित स्रोत साधन र बाधा अडचनका बावजुद पनि धेरै सुधारका कार्य गरेको नगर प्रमुख जलन्धर सिंह जैसवार दावी गर्छन्।
र आगामी दिनमा हामीले अहिलेसम्म गर्न नसकेको काम दुईटा हो र त्यो मेरो लागि ठुलो पिन्च हो, त्यो मेरो लागि ठुलो तनाव छ। मैले भनेको थिएँ पचरौताको जनतालाई कोल्ड स्टोर बनाउँछु यहाँको जनताको आलु राख्नलाई, त्यो मैले डिपिआर गराएर पैसा माग्ने पाइपलाइनमा छ, त्यो आइसकेको छैन। मैले अर्को एउटा आश्वासन ठुलो मैले बाचा गरेको थियो पचरौताको जनतासँग, अहिलेसम्म म छामै माग्न चाहन्छु 100 बेडको सुविधा सम्पन्न अस्पताल बनाउन, त्यो मैले गर्न सकेको छैन। मैले अर्को एउटा बाचा गरेको छु, पचरौता नगरपालिकाको जुन ठाउँमा पक्की सडक हुँदैन त्यो ठाउँमा म भोटै माग्न जाँदिनँ। त्यो मेरो तिनवटा बाचा अहिले पनि मलाई याद छ र म त्यो बाटो निर्माण गर्नमा छौँ र त्यसमा धेरै ठाउँमा त्यो भोट माग्न नजाओस् भनेर कृत्रिम रूपमा बाधा अडचन उत्पन्न भएको छ र जुन किसिमले हामी अगाडि बढ्दैछौँ पक्कै पनि हामी एक दिन आफ्नो गन्तव्यमा पुग्नेछौँ।
पचरौताको मुख्य आय स्रोतको रूपमा रहेका पोखरीहरू जीर्ण रहेकाले मर्मत थालिएको बताउँदै नगर प्रमुख सिंहले ग्रामीण भेगका सबै ओडामा पक्की बाटो बनाइएको बताए। ग्रामीण भेगमा विकास भएको छैन भन्ने भ्रम हटाउन आग्रह गर्दै उनले आफै गएर हेर्न पनि निवेदन गरे। प्रश्नकर्ताको जवाब दिँदै उनले पचरौता नगरपालिका बारा जिल्लाभित्र रहेका नगरपालिका मध्ये कम बेरुजु भएको बताएका छन्।
यस्तै मेयर सिंहले नगरपालिकाको वडा नम्बर 2 को आफ्नो भवन भए तापनि वडा अध्यक्ष मनोज यादवले पुरानै कार्यालयबाट कार्य सञ्चालन गरेको र त्यहाँबाट आउने राजस्व समेत आफैले राख्ने गरेको आरोप लगाएका छन्।
विभिन्न कुराहरूलाई हामीले विभिन्न ठाउँहरूलाई यसमा लगाएँ, त्यो कुरा आएन। त्यो कुरा नआउने बित्तिकै अब कानुनले जे बाधा व्यवधान भए तापनि कानुनी रूपमा त्यो अडचनलाई हटाएर जनताको सेवालाई हामीले दुरुस्त रूपमा सकेसम्म सञ्चालन गरेको छौँ। र त्यो एउटा वडा मात्र एउटा यस्तो वडा हो जसमा 4वटा वडा जितेको छ। 4वटा वडामा 3वटा वडाले मजाले जनताको काम गर्छ। नगरपालिकाबाट हुन सक्छ समानुपातिक रूपले बजेट नगएको होला, तर जसपाको जितेको 3वटा वडा मजाले काम गर्छ, समन्वयकारी भूमिकामा काम गर्छ। तर एउटा वडा 2 नम्बर मात्र हो, त्यहाँ सबै जनताको काम चाहिँ हुँदैन।
पचरौता नगरपालिकाले अहिलेसम्म अतिक्रमणमा परेको र नगरपालिकाको योजना रहेका क्षेत्रका 100 बिघाभन्दा बढी जग्गा आफ्नो अधीनमा ल्याई विकास निर्माणको कार्य थालनी गरेको छ। यद्यपि नगरपालिकाले सबै अतिक्रमणमा परेको जग्गा भने खाली गराएको छैन। पचरौतामा नै विश्वसनीय र गुणस्तरीय शिक्षण संस्था तथा स्वास्थ्य प्रतिष्ठान नहुँदा वर्षेनी शिक्षा र स्वास्थ्यको नाममा करोडौं रकम बाहिरिने गरेको प्रति विद्यार्थी राधे यादवले चिन्ता व्यक्त गरे। यस्तै आदर्श रौनियारले विद्यालय मन्दिर जस्तै भए पनि विज्ञान lab, computer lab, digital board र खानेपानीको अभाव रहेको दुखेसो गरे। यस्तै सहभागी अन्य विद्यार्थीले गुणस्तरीय पढाइको वातावरण निर्माण गर्न सुझाएका छन्।
शिक्षा मन्त्रालयले पनि हरेक क्लासको होइन, हरेक सब्जेक्टहरूको होइन, हरेक च्याप्टर वाइज होइन त्यो भिडियोहरू बनाएका छन्, त्यो सोल्भहरू गरेका छन् क्वेसनहरू होइन, त्यो पनि उपलब्ध गराइदिए हुन्छ। प्रोजेक्टरहरू, तपाईँ डिजिटल बोर्डहरू होइन, त्यसले पनि हाम्रो शिक्षकहरूको गुणस्तर नराम्रो भए पनि त्यहाँबाट पढ्न पाइन्छ होइन, र हाम्रो आउटपुट आउन सक्छ। एसईमा हाम्रो रिजल्ट एकदम गइल गुज्रेको छ, त्यो जे भने पनि त्यो जनताले बुझेका छन्। यहाँ शिक्षा एकदम नाजुक छ नै।
कुनै पनि रुखको जरा नै कमजोर भयो भने रुखको विकासको सम्भावनै गर्न सकिएन। त्यस्तै नै विद्यालयमा कक्षा 1 देखि 8 सम्मका विद्यार्थीहरूलाई राम्रैसँग टिचिङ नगरे भने तिनीहरूलाई राम्रो हामीहरू कसरी एसईको राम्रो रिजल्टको सपना देखिरहेका छौँ। यसमा नगरपालिकाले पनि केही चासो देखाएन। हजुरले जित्नु भएको केही दिन बाद नै हाम्रो स्कुलमा आउनुभएको थियो। त त्यसमा हजुरले भन्नुभएको थियो कि टेक्निकल एजुकेसन सम्बन्धी आवश्यक सरसामान जस्तै प्रोजेक्टर र न्यू जेनेरेसनका कम्प्युटरहरू र प्रदान गर्नुहुन्छ हाम्रो शिक्षालाई सहज पार्नको लागि। तर अहिलेसम्म त्यसमा मैले केही पनि प्रतिक्रिया देखेको छैन। यसमा हजुरको के भनाइ रहेछ?
निर्वाचन ताका मेयर सिंहले गरेका बाचा र उनका चुनावी एजेन्डा कता गए र के भयो भनेर स्थानीयले मेयर सिंहको ध्यानाकर्षण गराए। मेयर सिंहलाई मत किन भन्दै चुनाव ताका सुनाइएका एजेन्डाहरू कार्यान्वयनमा नआएको आरोप समेत लगाए।
यो समथिङ 1 करोडको बजेट चङ्गियो मामलाको त्यो हाम्रो केन्द्रबाट आएको थियो। त्यो हाम्रो पचरौता नगरपालिकाको तियर नदीदेखि धरमनगर गाउँ स्कुल हुँदै बजार श्रीनगर बैरियासम्मको त्यो समथिङ 1 करोडको बजेट हाम्रो मेयर साहबले बिचैबाट किन त्यो लगानी गरेर अल्पत्र पार्नुभयो? त्यो उताबाट आइदिएको भए जति बन्थ्यो त्यसको पानी नदीमा झर्थ्यो, त्यो त्यहाँसम्म हाम्रो क्लियर हुन्थ्यो बाटो।
कार्यक्रममा पचरौता नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्तराज जोशीले उपप्रमुख अध्यक्षतामा न्यायिक समितिमा आउने मुद्दाहरूमा मिलापत्र गराउने काम भइरहेको बताए। यसबाहेक नगरपालिकाले नीति नियम निर्माण गर्दा पालिकाको शाखाको राय सुझाव र आवश्यकता हेरी बजेट निर्माण र विकास निर्माणको कार्य गरेको उनको दावी छ।
करिब करिब 80-84वटा चाहिँ उजुरीहरू चाहिँ केही मात्रामा चाहिँ नगरपालिकामा नै समाधान भएका छन् भने केही उजुरीहरू चाहिँ हामी जिल्ला प्रशासनमा चाहिँ पठाएका छौँ। यी कुराहरू भए। त्यसपछि नीति नियमका कुराहरू चाहिँ हामीले चाहिँ विभिन्न शाखासँग सरसल्लाह लिएर, शाखाको राय लिएर र शाखाको परामर्श अनुसार शाखागत रूपमा चाहिँ आवश्यकता अनुसार हामीले नीति नियम बनाउने र त्यो अनुसार बजेट विनियोजन गर्ने किसिमले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
कार्यक्रममा स्थानीय जनताको प्रश्न राख्न हामीले पटक पटक अनुरोध गर्दा समेत जसपाबाट निर्वाचित जिम्मेवारी तहमा रहेका निर्वाचित जनप्रतिनिधिहरूले भने आरोप प्रत्यारोपमै उत्रिएका थिए। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरिबी र बेरोजगारीको दुष्चक्रबाट नेपालमाथि उठ्न सक्ने सम्भावना बढेको बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा उनले यसो धारणा राखेका हुन्। नेपालले 21औं शताब्दीमा विश्वसँग पच्चाप मिलाएर जान सकेमा अल्पविकसित, गरिबी, बेरोजगारी र परनिर्भरताको अन्त्य हुने उनको भनाइ छ। परिवर्तनबाट वित्तीय संस्था, राजनीतिक संस्था र भ्रष्टाचार नियन्त्रण गर्न संस्थाहरूलाई बलियो बनाउन नसक्दा नेपाल पछि पर्दै गएको उनको भनाइ छ। अबको विकास एसियाली मुलुकहरूतर्फ बढिरहेकाले नेपालले पनि विश्वसँग पच्चाप मिलाउँदै अघि बढ्नु आजको आवश्यकता भएको डाक्टर भट्टराईको भनाइ थियो। उनले हिजोको साम्यवादले आज काम नहुने भन्दै नाम जेसुकै दिए पनि वृद्धि, वितरण, दिगोपना र खुसीपन सहितको सन्तुलन भएको बाटो अबको बाटो भएकाले यसतर्फ गम्भीर हुनुपर्ने समय आएको समेत जोड दिए।
नेपालमा हामी सबै समृद्धिको निम्ति जुन चिन्ता गरिराखेका छौँ, विभिन्न नाराहरू विभिन्न पार्टीहरूले व्यक्तिहरूले आफ्नै ढङ्गले लगाउँदै आएका छौँ, तर वर्षौँदेखि हामी फेरि उही अल्पविकास, गरिबी, बेरोजगारी, परनिर्भरताको जुन दुष्चक्रमा फसेका छौँ, त्यसबाट निस्कने अनेक प्रयत्न हामी गर्दा गर्दै सकिरहेका छैनौँ।
उनले पर्यावरण सन्तुलन कायम गर्नुपर्नेतर्फ काम गर्नुपर्नेमा पनि जोड दिएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शहीद स्मृति राष्ट्रिय रग्बी सेभेन्स महिला च्याम्पियनसिप अर्को साता हुने भएको छ। प्रथम शहीद स्मृति राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत रग्बी, ब्याडमिन्टन, फुटसल र तेक्वान्दो गरी 4 खेलको राष्ट्रिय च्याम्पियनसिप हुँदैछन्। यी प्रतियोगिताका लागि के कस्ता छन् त तयारी? एक रिपोर्ट।
अर्को साता शहीद स्मृति राष्ट्रिय रग्बी सेभेन्स महिला च्याम्पियनसिप हुँदैछ। शहीद स्मृति स्पोर्ट्स एकाडेमीको आयोजना र नेपाल रग्बी संघको प्राविधिक सहयोग तथा व्यवस्थापनमा आगामी जेठ 12 गते शहीद स्मृति राष्ट्रिय रग्बी सेभेन्स महिला च्याम्पियनसिप हुन लागेको हो। प्रथम शहीद स्मृति राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत रग्बी, ब्याडमिन्टन, फुटसल र तेक्वान्दो गरी 4 खेलको राष्ट्रिय च्याम्पियनसिप हुँदैछन्। शहीद स्मारक स्पोर्ट्स एकाडेमी र नेपाल रग्बी संघले शुक्रबार संयुक्त रूपमा पत्रकार सम्मेलन आयोजना गर्दै महिला रग्बी च्याम्पियनसिपबारे जानकारी दिएको हो। लिग कम नकआउटका आधारमा हुने प्रतियोगिताका खेलकुदहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने भएको छ। संघ र एकाडेमीले महिला रग्बीका प्रतियोगिता कम हुने भएकाले पनि यसपल्ट महिला सेभेन्स रग्बी आयोजना गरिएको उल्लेख गरेको छ। यसमा 5 प्रदेश कोशी, मधेस, बागमती, कर्णाली, सुदूरपश्चिम तथा 2 विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ गरी 7वटा टोलीले प्रतिस्पर्धा गर्दैछन्। यी टोलीलाई 2 समूहमा विभाजन गरी खेलाइनेछ। संघका कोषाध्यक्ष तथा प्रतियोगिता संयोजक दीपक अधिकारीले यस प्रतियोगिताका लागि सबै खेलाडीको 1,25,000 रुपैयाँको खेल दुर्घटना बीमा गरिएको छ। यस प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 50,000 रुपैयाँ नगद पुरस्कारका साथै ट्रफी प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले 7,000 रुपैयाँ र ट्रफी पाउनेछ। रग्बी संघका कोषाध्यक्ष अधिकारीले लुम्बिनी र गण्डकीले भने तयारी अभावका कारण सहभागी हुन नसकेको जानकारी समेत दिएका छन्। संघका कोषाध्यक्ष तथा प्रतियोगिता संयोजक दीपक अधिकारीले यस प्रतियोगिताका लागि करिब 19 लाख खर्च हुने जानकारी दिए। शहीद स्मृति स्पोर्ट्स एकाडेमीमा कोषाध्यक्ष बालकृष्ण केसीले राष्ट्रिय खेलकुद परिषद राखेपो र शहीद स्मृति परिषदको सहकार्यमा शहीद स्मृति राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न लागेको बताए। साथै उनले यसै राष्ट्रिय खेलकुद अन्तर्गत हुने महिला रग्बी च्याम्पियनसिपका लागि एकाडेमीले 11 लाख रुपियाँ दिने जानकारी दिए। तर बाँकी आवश्यक बजेटका लागि भने संघले नै व्यवस्थापन गर्ने उनले उल्लेख गरे। एकाडेमीका कोषाध्यक्ष केसीले फुटसल र ब्याडमिन्टनका खेल भने झापामा नै आयोजना हुने जानकारी दिए। तेक्वान्दोको राष्ट्रिय प्रतियोगिता भने काठमाडौँमा नै आयोजना गरिने भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भैरहवामा Leela century memorial under 16 Lumbini प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। लुम्बिनी प्रदेश क्रिकेट संघको आयोजना र रूपन्देही क्रिकेट संघको समन्वयमा शुक्रबारदेखि सुरु भएको उद्घाटन खेलमा समीर अली मुसलमानको शतकीय पारीमा रूपन्देही जिल्ला विजयी भएको छ। रूपन्देहीले नवलपरासीलाई 271 रनको फराकिलो अन्तरले हराउँदै शानदार जित निकालेको हो। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले निर्धारित 35 ओभरको खेलमा 33 ओभर 3 बलमा अल आउट हुँदै 316 रनको उच्च योगफल बनाएको थियो। उसका लागि समीर अली मुसलमानले 70 बलमा 17 चौका र 1 छक्काको मद्दतमा 118 रनको शतकीय पारी खेले। यस्तै सिद्धार्थ ढकालले 55, आरिफ खानले 43, रोजन कुमारले 38, लक्ष्मण कुमारले अभिजित 18 र सुजन राणाभाटले 14 रन बनाएका थिए। खेलमा रूपन्देहीका Samir Ali Musalman player of the match घोषित भएको प्रदेश क्रिकेट संघका सदस्य एवं खेल संयोजक प्रथम पराजुलीले बताएका छन्। राष्ट्रिय अन्डर 16 क्रिकेट प्रतियोगिताका लागि लुम्बिनी प्रदेश स्तरीय टिम छनौट गर्न प्रतियोगिता आयोजना गरिएको प्रतियोगितालाई भैरहवाका व्यवसायी केशव विकले आफ्नै स्वर्गीय श्रीमती लीला सेन्चुरीको नाममा मुख्य प्रायोजन गरेका छन्। प्रतियोगितामा रूपन्देही, पश्चिम नवलपरासी, पाल्पा, कपिलवस्तु, दाङ, बाँके र बर्दियाका टिम सहभागी छन्। जेठ 16 गतेसम्म चल्ने प्रतियोगिता भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदान र तिलोत्तमा स्थित एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा चल्नेछ। दर्शकवृन्द, हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षकरणको रिटमा सर्वोच्चले यसलाई खारेज गरिदिएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश सर्वोच्चले सदर गरेको। यस विषयमा थप जानकारी दिनका लागि सर्वोच्चबाट हाम्रा टिभी जर्नलिस्ट विनोद प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
80 लाख
विनोद, हामीलाई सुन्दै हुनुहुन्छ?
निज स्वयंले प्रमाणित गरी आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी सम्पत्तिबाट 1 करोड 80 लाख रुपियाँको सेयर लगानी गरेको भन्ने बेहोरा उल्लेख भएको देखिन आएबाट निशुल्क सेयर प्राप्त गरेको भन्ने निजको भनाइ निजी संलग्न प्रमाणबाट समर्थित भएको देखिएन। अपितु निज प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ। सो कर्जा लिँदा सहकारी ऐन नियम र संस्थाको विनयावली लगायत प्रक्रिया पुरा गरेको प्रथम दृष्टिमा देखिन आएन। साथै ती प्रतिवादी रवि लामिछानेले मिति 79/3/1 मा उक्त कम्पनीबाट अलग भएको भनी जिक्र लिए तापनि सो मिति पश्चात समेत निज कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिमा चेकहरूमा हस्ताक्षर गरेको देखिएबाट उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। यस प्रकार उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो। यस स्थितिमा सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ र कुमार रम्तेल समेतले यी प्रतिवादीको संलग्नतामा विभिन्न सहकारी संस्थाबाट रकम लिई टेलिभिजन कम्पनी खडा गरी सहकारीको रकम अपचलन गरेको भनी गरेको बयान, सहप्रतिवादी छविलाल जोशीले कम्पनीको सम्पूर्ण आर्थिक कारोबारको जिम्मेवारी जीबी राई र यी प्रतिवादी रवि लामिछानेको थियो भनी गरेको बयान तथा कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष देवु आचार्यले गरेको घटना विवरण कागज संयुक्त तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन। अब निवेदक प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा निज प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रालीको संस्थापक सेवाधनी तथा सञ्चालक भएको भएन। निज कम्पनीको स्थापना कालदेखि मिति 78/6/22 सम्म उक्त कम्पनीमा आबद्ध रहेको देखिएकोमा सो अवधिमा उक्त कम्पनीको नाममा सहकारी संस्थाबाट पटक पटक विभिन्न मितिमा विभिन्न परिमाणमा रकम आएको देखिन्छ। तीमध्ये निवेदक दुई कर्जा प्रवाह गरेको देखिन्छ। निज प्रतिवादीले उक्त कर्जा प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको र सम्पूर्ण आर्थिक कारोबार प्रतिवादी जीबी राई र रवि लामिछानेले गर्ने गरेको भनी बयानमा जिक्र दिएको भए तापनि मिति 77/7 को सञ्चालक समितिको बैठकमा ती प्रतिवादी छविलाल जोशी संस्थापक सञ्चालनको हैसियतले उपस्थित भई ग्लोबल आइएमई बैङ्क लिमिटेड कालोपुर शाखामा खाता सञ्चालन गर्ने र सो खातामा जितेन्द्र बाबु राई, छविलाल जोशी वा जीबी लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने गरी निर्णय भएको र सो निर्णय बमोजिम खुलिएको उल्लेखित खातामा नै सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट यी निवेदक समेतका नाउँमा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही कुमार रम्फेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रविन श्रेष्ठ एवं लेखा परीक्षक विशेष विगो आचार्यले गरेको भ्रमण समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपी कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासी तथा देखिन आएन। तसर्थ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण खोज्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारवाही र किनारा गर्ने गरी भएको मिति 81/12/22 को आदेश बेलको नदेखिँदा बदल गरिराख्नु परेमा कानुन बमोजिम गर्नु। साथै बहसका क्रममा विद्वान न्याय महाधिवक्ता र दायरवालाका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने मान्य न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मान मर्यादा गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षको लागि आदेश जारी गरिदिएको छु भन्ने आज आदेश भएको छ। सबैलाई धन्यवाद।
संक्षिप्तमा ट्र्याक्टर दुई लाइन भनिदिन्छ फैसला विपक्षमा होइन त। अब उहाँलाई फेरि थुनामा राखेर गर्ने त्यही हो सर।
रवि लामिछानेलाई थुनामा राख्ने उच्च अदालतको आदेश सदर भयो, त्यसमा उच्च अदालतबाट थुनामा राख्ने आदेश थियो, त्यो आदेश चाहिँ बेलिफको नदेखिँदा परिवर्तन गरिराख्नु परेन भन्ने आदेश थियो।
हस्, धन्यवाद।
ल्याइदिनु भएको थियो।
दर्शकवृन्द, भर्खरै हामीले यहाँहरूलाई प्रस्तुत गर्यौं रवि लामिछानेको बन्दी प्रत्यक्षकरण रिट सर्वोच्चले खारेज गरिसकेको छ। यस विषयमा निर्णय पनि सुनाइएको स्थिति छ र अब उनी थुनामुक्त भएको स्थिति छैन, थुनामै बस्नुपर्ने फैसला सर्वोच्चले गरिसकेको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश सर्वोच्चले सदर गरेको हो र यो सँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला कारागार रूपन्देहीमा रहेका थिए र अब केही समय उनी रूपन्देही कारागारमा नै बस्नुपर्ने निर्णय सर्वोच्चले सुनाइसकेको अवस्था छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्चबाट खारेज। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश सदर। समर्थकको बाक्लो भिड सर्वोच्चको निर्णयपछि निराश। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणमा मन्त्रीदेखि एमालेका नेताहरूको लर्को। भ्रमण राजनीतिक वा सरकारी भन्नेमा शङ्का। एमाले नेतृत्वको होडमा भण्डारीको चीन भ्रमण अर्थपूर्ण। तीनकुने प्रकरणमा प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। दुर्गा प्रसाई मुख्य अभियुक्त, रविन्द्र र धवललाई राज्य विरुद्धको कसुर। राजावादी आन्दोलनमा सरकार आक्रामक।
देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ।
मानव तस्करीको जालोले गृहमन्त्री लेखक नै धरापमा। सचिवालयमा सेटिङवाला रहेको आरोप। पूर्व गृहमन्त्री नारायण काजी पनि डामिए। शक्ति होड्ने अनुसन्धान नै शङ्कामा।
र राजनीतिक दाउपेचका कारण काठमाडौँ महानगरपालिका अनिर्णायकको बन्दी बन्दै कार्यपालिका 5 महिनासम्म बस्न सकेन। बालेन संवादबाट तर्किन थालेपछि वडा अध्यक्षहरू आक्रोशित। न्यूज 8 अहिलेलाई यति नै। अब ताली र गालीका लागि हामीले सोधेको प्रश्न, माओवादी अध्यक्ष प्रचण्डले आफ्ना पूर्व सहयात्री बाबुराम भट्टराईलाई सबैभन्दा बुद्धि नभएको डाक्टर भनेर टिप्पणी गरेका छन्। बाबुरामको हकमा प्रचण्डको यो टिप्पणी सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 बक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।